भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम र त्यसै गरी लम्कीको लम्की एफएम मार्फत कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता र त्यसै गरी दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावना नवराज थानक र हामी दुनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ, यहाँहरू सबैलाई थाहा छ। र पछिल्लो समय मैले खास गरी फेसबुक स्ट्याटस मार्फत पनि पाकिस्तानी प्रधानमन्त्रीको चाहिँ जुन किसिमको चाहिँ एउटा भनौँ न राष्ट्रका लागि उहाँले निर्णय गरेका छन्, यसको चाहिँ चौतर्फी स्वागत हुन थालेको छ। र बढ्दो तनावका बीचमा चाहिँ प्रधानमन्त्री इमरान खानले चाहिँ तपाईँहरू सबैलाई थाहा छ कि भारतीय जो चाहिँ लडाकु विमानका चाहिँ एकजना पाइलटलाई चाहिँ आज छोड्ने घोषणा गरेसँगै खास गरी यसले चाहिँ सामाजिक सञ्जाल अत्यन्तै यतिखेर तातेको छ। तपाईँहरू सबैलाई थाहा छ प्रधानमन्त्री इमरान खानको तारिफ पनि हुन थालेको छ भने वास्तवमै द्वन्द्वले समस्याको समाधान हुँदैन र वार्ता मार्फत भारतलाई उहाँले एकपटक फेरि आह्वान गर्नुभएको छ भने मिडियालाई पनि उहाँले खास गरी विशेष धन्यवाद दिनुभएको छ। विषम परिस्थितिमा मिडियाले खेलेको रोललाई पाकिस्तानी प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्दै धन्यवाद दिएको कुरा पनि बाहिर आएको छ। यस विषयमा रहेर पनि हामीले विभिन्न चर्चाहरू देखिरहेका छौँ, कुराकानी सुनिरहेका छौँ। यहाँहरू सबैलाई थाहा छ पछिल्लो समय हामीले दुःखद घडीमा खास गरी श्रम कार्यालयको विषयमा पनि आज कुराकानी गर्छौँ, खास गरी त्यसै विषयमा हामी कुराकानी गर्छौँ। त्योभन्दा पूर्व खास गरी पछिल्लो समय पर्यटन मन्त्री रविन्द्र अधिकारीको जुन किसिमको मृत्यु भयो र यसले चाहिँ नेपाली राजनीतिमा संलग्न युवाहरूलाई एउटा भनौँ न हतोत्साहित बनाएको चाहिँ यतिखेर टीका टिप्पणीहरू हुन थालेको छ। खास गरी चाहिँ युवाहरू केही गर्न चाहने, केही यो देशका लागि सोचेर आएका युवाहरूले चाहिँ कमसेकम राजनीति पोलिटिकल पार्टीमा लागेर चाहिँ यो देशको सेवा गर्नुपर्छ भनेर उहाँहरूले सोचिरहनु भएको हुन्छ। तर यी घटनाले चाहिँ हतोत्साहित भएको यतिखेर विभिन्न पार्टीका चाहिँ नेताहरूले यो तर्कहरू पेश गर्न थाल्नु भएको छ। वास्तवमै युवा नेताहरू खास गरी राजनीतिमा होमिनुहुन्छ, राजनीतिमा चाहिँ हो रात रूपमा खटिनुहुन्छ, भनौँ न विभिन्न पार्टीको चाहिँ भातृ सङ्गठन हुँदै पार्टीको सेन्ट्रल कमिटीसम्म पुग्नुहुन्छ, तर जब अपर्च्युनिटीहरू आउँछन् विभिन्न बाधा अडचनहरू देखिने गर्छन्। यो परिस्थितिमा आफ्ना किसिमका टीका टिप्पणीहरू हुन थालेका छन्। वास्तवमै नेपाली राजनीतिमा चाहिँ युवाहरूको सक्रियता बढ्दो छ र केही पछिल्ला समय हेर्ने भने राजनीतिप्रति युवाहरूको वितृष्णा बढ्दै गएको छ, यो यहाँहरू सबैलाई थाहा छ। र पछिल्लो समय अहिलेको सरकार खास गरी दुई तिहाईको कम्युनिस्टको सरकारले चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम ल्यायो, जसमा चाहिँ युवाहरूलाई लक्षित गर्दै आगामी 5 वर्षमा 7 लाख युवालाई चाहिँ स्वदेशकै रोजगारी दिने र रोजगारको सिर्जना गरी उद्यमशीलता विकास गर्ने कुरा पछिल्लो समय फागुन 1 गतेबाट स्वरोजगार कार्यक्रमको सुचारू भइसकेको छ र 753वटा स्थानीय तहमा चाहिँ यसको कार्यालयहरू स्थापना गरिने र त्यो केन्द्रबाट चाहिँ फारमहरू भर्ने र तत्पश्चात चाहिँ कमसेकम 100 दिन चाहिँ कामका लागि भए पनि भत्ता चाहिँ दिनुपर्छ, न्यूनतम 100 दिन काम बराबरको चाहिँ भत्ता दिने, अर्थात् झन्डै झन्डै 22,000 को हाराहारीमा चाहिँ सरकारले चाहिँ भत्ता वितरण गर्ने भन्ने कुराले यतिखेर चर्चा पनि पायो। तपाईँहरू सबैलाई थाहा छ नेपाली पोलिटिकल पार्टीहरूमा खास गरी युवा जत्थाहरू जो चाहिँ ढुङ्गामुढा मात्रै उठाउन, आन्दोलन गर्न मात्रै केन्द्रित रहेको अवस्थामा वास्तविक प्रधानमन्त्रीज्यूको सोच र त्यसै गरी चाहिँ श्रम रोजगार मन्त्रालयको एउटा कन्सेप्ट, गोकर्ण विष्टजी यसको चाहिँ मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ कन्सेप्ट ल्याउनु भयो कि कमसेकम 100 दिन बराबरको चाहिँ भत्ता दिने र उहाँ कमसेकम बेरोजगार युवालाई चाहिँ देशभित्रै रोजगारीको सिर्जना गर्ने एउटा कन्सेप्ट बाहिर ल्याउनु भएको छ। र प्रदेश सरकार त्यसै गरी स्थानीय सरकारले चाहिँ यसको कन्सेप्टलाई अगाडि सारेको छ। 18 वर्षदेखि 59 वर्षभित्रका चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ न्यूनतम रोजगारीको सिर्जना गर्न, सुरक्षित गर्न प्रधानमन्त्री स्वरोजगार कार्यक्रम यतिखेर सुचारू भएको छ, यहाँहरू सबैलाई थाहा छ। झन्डै झन्डै आर्थिक वर्ष, यो आर्थिक वर्षमा चाहिँ सरकारले 3 अर्ब 5 करोड रुपियाँ विनियोजन गरेको छ युवा लक्षित कार्यक्रमका लागि। आज यसै विषय सन्दर्भमा खास गरी कामका लागि पारिश्रमिक र श्रमिकको ज्यालामा साझेदारी कार्यक्रम जसरी अहिले शुभारम्भ भएको छ फागुन 1 गतेबाट, आगामी एक वर्षभित्र यो बजेट अर्थात् 3 अरब 5 करोडमा चाहिँ कस्ता किसिमका योजनालाई चाहिँ समावेश गर्ने हो भने खास गरी बढ्दो वितृष्णा र बढ्दो बेरोजगार र दिनौं हजारौंको संख्यामा विदेश पलायन भइरहेको युवाहरूलाई देशभित्रै स्वरोजगार बनाउन के गर्नु पर्ला, यो प्रधानमन्त्रीको स्वरोजगार कार्यक्रमलाई इफेक्टिभ बनाउन के गर्नु पर्ला, यी विषयमा आज हामी पोलिटिकल पार्टीका चाहिँ नेताहरूसँग कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग जो युवा हुनुहुन्छ, लामो समयदेखि नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिमा संलग्न हुनुहुन्छ, एक हदमा भन्यो भने कुनै रोजगार उहाँले सिर्जना गर्नुभएको छैन, तर पोलिटिकल पार्टीमा लागेर लामो समयदेखि सक्रिय हुनुहुन्छ र जिल्ला कमिटिको सदस्य हुनुहुन्छ। यतिखेर हामीसँग प्रत्यक्ष कुराकानीका लागि युवा नेता केशव मिश्र हुनुहुन्छ, नेपाली काङ्ग्रेसका जिल्ला सदस्य पनि हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। केशवजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ केशवजी?
ठिक छ।
सर्वप्रथम म मन्त्रीज्यू, मान्य मन्त्रीज्यूको दुःखद निधन भएको छ। युवा राजनीति गर्ने तपाईँहरू जस्तो युवालाई यो घटनाले कस्तो फिल भइरहेछ? खास गरी यसले नेपाली युवा जो राजनीति गरिरहेका युवाहरूलाई हतोत्साहित बनाएको छ कि यो घटनाले तपाईँहरूलाई के म्यासेज दिइरहेको छ यतिखेर केशवजी?
अब यो दुर्घटना भनेको एउटा अकल्पनीय कुरा हो। यसको कसैले पनि सम्भावना हेरेको हुँदैन, यो चाहिँ भइपरि आउने कुरा हो। अब यो रविन्द्र अधिकारी जो पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा असल नेताको रूपमा खास गरी विद्यार्थी आन्दोलनदेखि उहाँ चाहिँ जसरी सक्रिय हुनुहुन्थ्यो, जसरी उहाँका विद्यार्थी लक्षित मुद्दाहरू थिए आफ्नो विद्यार्थी राजनीतिमा, त्यो कारणले उहाँ चाहिँ स्मरणीय व्यक्ति हो। अब एउटा मान्छे को मृत्यु भनेको वास्तविक मानव भएपछि त्यसको पीडा महसुस हुन्छ र उहाँ एउटा पछिल्लो समय जुन किसिमको घटनामा राजनीतिक रूपमा पनि जुन किसिमले व्हाइट बडीमा पर्नुभयो, तर उहाँको त्यो छवि छैन भन्ने एउटा खाले चाहिँ जन भावना चाहिँ छ र त्यो बिचमै त्यो चाहिँ खुल्न नपाउँदै उहाँको निधन भयो।
होइन, यो बहानामा चाहिँ अब त्यो काण्डलाई चाहिँ ढाकछोप गर्नु चाहिँ हुँदैन। तपाईँहरू जस्तो युवाहरूले यो बुझ्नु पनि भएको छ। व्हाइट बडी काण्डको घटनामा उहाँ मुछिनु भएको थियो, त्यो कुरा एक हदमा चाहिँ सबैलाई थाहा छ।
नै
तर त्यही बहानामा चाहिँ मन्त्रीज्यूको निधनकै बहानामा ठुला माछा चाहिँ उम्किनु चाहिँ हुँदैन भन्ने तर्क यतिखेर हुन थालेको छ केशवजी, होइन?
हुँदैन हुँदैन, तर उहाँ चाहिँ उहाँको आम मान्छेले हेर्ने दृष्टिकोणमा घटना घट्नु एउटा कुरा भयो, जुन किसिमको आरोप लाग्नु जुन छ त्यो एउटा कुरा भयो, तर त्यसलाई पुष्ट नहुँदै उहाँले जुन किसिमको आफ्नो अभिव्यक्तिहरू दिनुभएको थियो, राजनीतिक जीवनबाट सन्यास लिन्छु म, यस्तो परिघटनामा छैन भन्ने किसिमको जुन थियो, त्यो कारणले त्योभन्दा पनि उनी चाहिँ जुन मुद्दा उनको राष्ट्रिय राजनीतिमा विद्यार्थी मुद्दाहरू थिए, त्यो मुद्दा कारणले उनी चाहिँ चर्चित थिए। उनलाई उनी सम्झनायोग्य मान्छे हुन् र अब आजको दिनमा यो जुन राष्ट्र हाँकिरहेको बेलामा एउटा दुःखद निधन भयो, त्यसपछि युवाहरूले
हो। अब एउटा कुरा नि, तपाईँहरू जस्तो युवाहरू हुनुहुन्छ हेर्नुहोस् होइन, अब एउटा अहिले पनि तपाईँ अविवाहित हुनुहुन्छ, पार्टीका लागि रात दिन खटिरहनु भएको छ, पार्टीले तपाईँलाई के दियो भन्ने कुरा भन्दैन, तपाईँहरूले धेरै कुरा दिएको राजनीतिक इतिहासले देखाउला केशवजी। तर देशका लागि केही गर्न चाहने, राइजिङ गर्न खोजिरहेको, जसले चाहिँ सङ्घर्ष गरेर राजनीति गरिरहेको छ, जस्तो रविन्द्र अधिकारीज्यूको हामीले कुरा गर्दैछौँ, पछिल्लो समय युवा जमातमा केही गर्न चाहने युवाहरू हतोत्साहित भएको, राजनीतिबाट वितृष्णा बढेको देखिन्छ कि देखिँदैन केशवजी, के लाग्छ यहाँलाई?
अब यो युवाहरू जहिले पनि आन्दोलनको मोर्चाको अग्रपंक्तिमा हुने र देश बनाउने कुरा, देशलाई अगाडि बढाउने कुरामा उहाँ जहिले पनि दोस्रो तेस्रो लाइनमा देखिने हो, यो प्रवृत्ति देखिएको छ। एउटा युवा जोस जाँगर भएका रविन्द्र अधिकारी जस्ता मन्त्रीहरूको निधनले चाहिँ यो समाजलाई असर पर्ने कुरा त स्वाभाविक नै भयो। त्यो भएको कारणले हाम्रो जुन राजनीतिक कल्चर छ, जुन हाम्रो संस्कृति बनिसकेको छ, त्यसलाई चाहिँ परिवर्तन गर्न जरुरी छ। युवाहरू खालि आन्दोलनको मोर्चाका चाहिँ कमान्डर मात्र होइन, देश चलाउने, देश बनाउने कमान्डर पनि बनाउन सक्नुपर्छ। यो राष्ट्रिय राजनीतिमा एउटै दलमा मात्र होइन, सबै दलमा त्यस्तो खालि प्रवृत्ति देखिन लागेको छ, देखिएको पनि छ। त्यो भएको कारणले अबको राजनीतिक परिवर्तन हामीले गरिसक्यौँ, धेरै कुराहरू परिवर्तन भइसके, राजा गइसक्यो, भनौँ न राणा गइसके, अब कुनै पनि त्यस्तो निरङ्कुशतावादी चाहिँ व्यवस्था अब हामीसँग छैन। हामी लोकतन्त्र, पूर्ण लोकतन्त्र बनाइसक्यौँ। देशलाई चाहिँ अगाडि बढाउनका लागि हामीसँग जनताले जनता नै शासन गर्ने व्यवस्था सबै बनाइसक्दाखेरि परिस्थितिमा पनि किन चाहिँ परिवर्तन हुन सकेको छैन, यो सोच्ने कुरा छ। र हरेक दलमा युवाहरूलाई अहिलेसम्म प्रयोग गर्ने कुरा मात्र आम मान्छेको बुझाइमा युवाहरू प्रयोग भएका छन् भन्ने खाले छ र युवाहरू वास्तवमै भन्ने हो भने आन्दोलनको मोर्चामा अगाडि देखिएको र काम गर्ने मोर्चामा अलि पछाडि नै छन्। त्यो भएको कारणले अब
तपाईँलाई के लाग्छ केशवजी, जस्तो यो पछिल्लो समय पोलिटिकल पार्टीमा चाहिँ युवाहरूको सक्रियता त्यति धेरै देखिँदैन, के पोलिटिकल पार्टीप्रतिको या वितृष्णा हो या राजनीतिप्रति नै आम युवा, खास गरी नेपाली युवाहरूको कुरा गर्ने हो भने यो देशमा चाहिँ राजनीति गरेर केही हुँदैन, या आसेपासेको मात्र भविष्य छ भनेर त्यो सोचको विकास भयो, के लाग्छ यहाँलाई केशवजी?
नवराजी, त्यस्तो चाहिँ होइन। जुन कुरा चाहिँ देखिराख्नु भएको छ तपाईँले, मैले भने नि युवाहरू कति बेला देखिन्छन् भने जति बेला यो देशमा सङ्कट आइपर्छ, जति बेला यो देशले परिवर्तन खोजेको हुन्छ, त्यति बेला चाहिँ युवाहरूको मोर्चाबन्दी अगाडि देखिन्छ। जब सबै कुरा परिवर्तन भइसक्छ, सबै कुरा उपलब्धि भइसक्छ, त्यति बेला चाहिँ जिम्मेवारी पाउने कुरामा युवाहरू चाहिँ अलिक पछाडि हुन्छन्। त्यो भएका कारणले कोही तपाईँले भने जस्तै युवाहरू ले चाहिँ वितृष्णा आएको हो कि भन्ने तपाईँलाई फिल भयो होला, होइन। वास्तवमै भन्ने हो भने देश परिवर्तनका लागि लागेका युवा साथीहरू आफ्नो ठाउँबाट सक्रिय छन्, लागिरहेकै छन्, होइन। त्यो भएको कारणले तपाईँले भने जस्तो ठ्याक्कै नै आन्दोलनमा देखिए जस्तो ठ्याक्कै अहिले परिवर्तन पछिको शासन सत्ता भनौँ न देश सञ्चालनको चाहिँ प्रक्रियामा युवाहरू नदेखेको स्वाभाविक हो, होइन भने युवाहरू प्रयासरत छन् देश बनाउने कुरामा, आफ्नो जीवनलाई समर्पण गर्ने धेरै हामी जस्तै युवा साथीभाइहरू छन्।
हो,
तिनको आशा र विश्वासलाई टुट्न दिनु हुँदैन। नेपाली राष्ट्रिय राजनीतिमा युवाहरूले गर्न सक्ने भूमिकालाई पार्टी दलहरूले पनि अलि फराकिलो दायरा बनाएर अगाडि जानुपर्छ।
अब एउटा कुरा, राष्ट्र निर्माणका लागि यतिखेर युवाहरूको सहभागिता विषय विभिन्न छलफलहरू हुँदैछन्। युवालाई चाहिँ खास गरी पोलिटिकल पार्टीहरूले पनि एकबद्ध गरेर या भनौँ गोलमेल गरेर भए पनि उहाँहरूलाई चाहिँ सहभागिता बनाउनुपर्छ भन्ने एउटा बहस पनि सुरु भएको छ। पछिल्लो समय फागुन 1 गतेबाट सरकारले झन्डै झन्डै 3 अर्ब 5 करोड रुपियाँ विनियोजन गरेर स्वरोजगार युवा कार्यक्रम चाहिँ सार्वजनिक गर्यो। यहाँलाई थाहा छ, कार्यान्वयनको वर्षको रूपमा अगाडि सारेको छ, यहाँलाई अवगत छ। 5 वर्षमा 7 लाख युवालाई स्वरोजगार बनाउने प्रधानमन्त्रीज्यूले उद्घोष गर्नुभएको छ। कार्यक्रम अत्यन्तै उपयोगी बन्ला या नबन्ला यसको अहिले नै चर्चा गरिहाल्नुपर्ने भन्दा पनि खास गरी यो कार्यक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ? युवा स्वरोजगार बनाउने भनेको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ? दैनिक 1000 देखि 1500 को हाराहारीमा चाहिँ युवाहरू विदेश पलायन भइरहेको अवस्थामा प्रधानमन्त्रीज्यू या श्रम रोजगार मन्त्रालयले यो किसिमको अवधारणा बाहिर ल्याएको छ, युवालाई रोजगारी दिने, 100 दिन बराबरको भत्ता दिने, अर्थात् चाहिँ झन्डै 22,000 रुपियाँ भत्ता दिने कुराहरू पनि आयो। यसलाई कसरी हेर्नु भएको छ केशवजी यहाँले?
अब यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। हेर्नुहोस्, यसलाई जबसम्म यसको लक्ष्य हासिल गर्न सक्दैन तबसम्म त्यसलाई चाहिँ कसरी हेर्ने भन्ने दृष्टिकोण हो। वास्तवमा युवाहरूलाई स्वरोजगार बनाउन जरुरी छ, युवाहरूको सशक्तिकरण गर्न जरुरी छ, युवाहरूलाई इम्पावर गर्न जरुरी छ। र बेरोजगार भत्ता दिए त समस्याको समाधान हुँदैन। रोजगार बन्ने वातावरण सिर्जना हुनुपर्छ। यो देशमा ठुला ठुला उद्योग कल कारखाना खोल्ने वातावरण बन्नुपर्छ। हरेक खाले आर्थिक गतिविधि सहज रूपमा सञ्चालन गर्न सक्ने वातावरण देशले पाउनुपर्छ। अहिले तपाईँले फेरि कहीँ न कहीँ आतंकको सिर्जना गर्ने काम भइरहेको छ। अहिले एनसेलका टावरहरू ध्वस्त भइरहेका छन्। कुनै पनि एउटा राम्रो व्यापारी, राम्रो एउटा चाहिँ औद्योगपतिले यहाँ उद्योग सञ्चालन गरेर काम गर्नका लागि वातावरण सिर्जना गर्नुपर्छ। यसले रोजगारी सिर्जना गर्छ। होइन भने जुन किसिमको आज वातावरण देखिरहेछ, जुन प्रचण्ड पूर्व प्रधानमन्त्री पार्टीको नेता, नेकपाका नेता अस्ति मात्रै 8-10 दिन अगाडि उहाँले जे कुरा बोल्नुभयो फेरि त्यस्तै युद्ध हुन सक्छ, फेरि त्यस्तै अझ फेरि दोहोरिन सक्छ भन्दा भन्दै त्यसको 2-4 दिनपछि फेरि एनसेलका टावरहरू भत्किएका छन्। एउटा चाहिँ लगानीकर्ता यो देशमा लगानी लगाउने मान्छेहरूलाई वातावरण सिर्जना गरेको छ। यसले चाहिँ कहाँ पुगाउँछ भन्ने कुरा एकातिर छ। होइन भने वास्तवमै भन्ने हो भने अबको दिनमा जुन यो योजनाहरू आएका छन्, युवाहरूलाई सशक्तिकरण गर्नुपर्ने, युवाहरूलाई रोजगार स्वरोजगार बनाउनु पर्ने, यो कुरा चाहिँ कार्यान्वयन हुनु पर्यो। कागजमा मात्र भएर हुँदैन।
भने प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको पक्षमा हुनुहुन्छ केशवजी तपाईँ पनि?
योभन्दा अगाडि स्वरोजगार बनाउने कुरामा हाम्रो पक्ष किन नहुने? स्वरोजगार हुनुपर्छ, युवाहरू सबै रोजगारी पाउने वातावरण बन्नुपर्छ। तर योभन्दा अगाडिका पनि प्रयासहरू चाहिँ हेऱ्यो भने यसले चाहिँ सार्थकता पाएको देखिँदैन। जसरी बाबुरामजीले चाहिँ एउटा सर्टिफिकेटबाट लोन दिने भन्नुभयो, दिक्क खालि कार्यकर्तालाई पछि पोषण गर्ने खाले कार्यक्रमहरूले चाहिँ यो कार्यक्रम सफल हुन सक्दैन। समग्र रूपमा सबैलाई अटाउने गरी, सबै युवाहरूलाई समेट्ने गरी कार्यक्रम आयो भने सफल हुन सक्छ। अब त्यो त सुरुवात भएको छ। अब त्योभन्दा अगाडि नै यसका बारेमा
अब चैतबाट चाहिँ भनौँ न केशवजी, चैतबाट चाहिँ फारम पनि लिने, अर्थात् चाहिँ जो बेरोजगार हुनुहुन्छ उहाँहरूले फर्म भर्नुपर्ने छ। 753वटा स्थानीय तहबाट प्रदेश सरकार मार्फत पनि रोजगार सेवा केन्द्र भनेर खुल्ने भनिएको छ होइन। यो परिस्थितिमा चाहिँ युवाहरूलाई लक्षित गरेर कस्तो किसिमको कार्यक्रम ल्याउँदा युवाको सहभागिता हुन सक्छ, स्वरोजगार बनाउन सक्छ? सरकारले जस्तो बजेट छुट्याएको छ देशभरिका लागि हेर्ने हो भने 3 अर्ब 5 करोड रुपियाँ भने उहाँहरूले 5 वर्षमा 7 लाख युवालाई चाहिँ रोजगार सिर्जना गर्ने र वैदेशिक रोजगारको अन्त्य गर्छौँ पनि उद्घोष सरकारले गरेको छ। यो हेरिरहँदा कस्तो किसिमको कार्यक्रमलाई विशेष फोकस गर्नु पर्ला केशवजी?
अब यो देश सुहाउँदो, यहाँको धरती माटो सुहाउँदो कार्यक्रमहरू ल्याउनुपर्छ। वास्तवमै भन्यो भने हामी कृषि पर्यटनका कुराहरूलाई जोड्ने खाले चाहिँ कार्यक्रमहरू ल्याउनुपर्छ। हाम्रो देश कृषि प्रधान बन्ने चाहिँ चामल चाहिँ बाहिरबाट किनेर खाने जुन परिस्थिति छ यसलाई हटाउनुपर्छ। त्यो भएको कारणले हामीसँग भएका स्रोत साधनलाई सदुपयोग गरेर चाहिँ रोजगार कसरी सिर्जना गर्न सकिन्छ, हामीसँग भएका चिजवस्तुहरूको उपभोग गर्ने खाले सिप सिकाउनु पर्छ। त्यो भएको कारणले अबको दिनमा रोजगारी भन्ने कुरा चाहिँ हामीले आफ्नै ठाउँमा सिर्जना गर्नका लागि हाम्रै रिसोर्सहरूलाई, हाम्रै स्रोत साधनहरूलाई सदुपयोग गर्ने खाले चाहिँ नीति ल्याउनुपर्छ। र त्यस्तो खाले नीति निर्माण गर्दा भोलिको दिनमा रोजगार हुने सम्भावना बढी हुन्छ। होइन भने अब खालि कागजी रूपमा चाहिँ फर्म पहिला पनि चाहिँ त्यो तपाईँले यो सर्टिफिकेटको लोन पनि उद्घोष भएको त्यो कहाँ हरायो, कता हरायो, कसैलाई कि थाहै छैन।
हो,
कोही कसैले त्यसको उपलब्धि कुनै एकजना मान्छेले त्यसको उपलब्धि हासिल गर्न सकेका छैनन्। अब कहीँ कतै कार्यकर्ता पक्ष पोषण भएका छन् भन्ने थाहा छैन। होइन भने आम युवाहरूलाई छोएको देखिँदैन। त्यो भएको कारणले आओस्, हाम्रो शुभकामना छ,
भने लोकप्रियताका लागि होइन, यसले चाहिँ जनताको अनुहारमा अर्थात् युवाहरूको अनुहारमा चाहिँ खुसी ल्याउने चाहिँ यसले प्रयत्न गरोस् भन्ने हो।
खुसी ल्याउनुपर्छ, त्यसले चाहिँ रिजल्टमा देखाउनुपर्छ। हाम्रो पनि शुभकामना छ। यो देशमा भएका बेरोजगार युवा साथीभाइहरूले रोजगारी पाउन महत्त्वपूर्ण कुरा हो, सराहनीय कुरा हो। त्यसलाई चाहिँ कागजी रूपमा मात्र नभएन, भाषणको रूपमा मात्र नभएन, यसलाई चाहिँ लक्ष्यमा पुर्याउनु।
तर केशवजी, यतिखेर धेरैले हामीलाई हेर्दै पनि हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ होला, विदेशमा पनि यतिखेर सुन्दै हुनुहुन्छ केशवजी। तर एउटा कुरा नि, विदेशमा चाहिँ सुनिरहँदा नेपालमै गएर केही गर्नुपर्छ, सरकारले यति लोकप्रिय कार्यक्रम ल्याएको छ, देशमै गएर गर्नुपर्छ भन्ने मानसिकता त होला, तर देशभित्र बसेका युवाहरू आज कुलतमा फसेको, बेला बखतमा अन्य कामहरूमा फसेको, विभिन्न तस्करीमा संलग्न भएको र देशभित्रका युवाहरूले पढेर डिग्री पास गरेर सर्टिफिकेट हातमा लिए पनि एकचोटि विदेश जानै पर्छ, नेपालमा केही भविष्य देखेन भन्ने यो मानसिकताको विकास किन हुँदैछ ल भन्नुहोस् त केशवजी?
अब यो वास्तवमै भन्ने हो भने जति प्रोग्रामहरू लन्च गर्ने कुरा गरे पनि यहाँ अटाउने वातावरणको सिर्जना वास्तवमै भएको छैन। एउटा लगानीकर्ता यहाँ चाहिँ टिकेर काम गर्न सक्दैन, उसको कारखाना सुरुवात हुनुभन्दा अगाडि उसलाई चाहिँ त्यसको चाहिँ ब्याकग्राउन्ड मिलाउनमै ऊ चाहिँ सिद्धिहाल्छ। त्यो भएको कारणले किनभने यहाँ चाहिँ काम गर्ने वातावरणको चाहिँ परिस्थिति छैन। मैले अघि नै भनिसकेँ, अब एनसेलका टावर भत्काइराखेको बेलामा कुनै विदेशी लगानीकर्ता चाहिँ नेपालमा आउन सक्छ त? कर लिनुपर्छ, करलाई छल्ने को हो त पत्ता लगाउनु पर्यो। कर त एनसेल छल्नु पर्यो, तर उसका संरचना ध्वस्त गरेर त्यसको चाहिँ देशमा चाहिँ फेरि अर्को खाले द्वन्द्व निम्तिने खाले चाहिँ अभिव्यक्ति दिने नेतृत्वले कसरी चाहिँ यो देशलाई चाहिँ परिवर्तन गर्न सक्छ? सधैँ द्वन्द्वमा राखेर चाहिँ आफू चाहिँ जहिले पनि स्वार्थ लिइराख्ने प्रवृत्ति यदि यो देशको नेतृत्वको हो भने यसले त कहाँ पुगाउँछ देशलाई? हामीले चाहिँ फेरि वितृष्णा आउने कुरा त्यसैबाट हुन्छ। युवाहरूलाई चाहिँ भरोसै हुँदैन कि हाम्रो देशमा हामी बसेर काम गरेर खान सक्छौँ, रोजगार भएर खान सक्छौँ, आफ्नै देशमा बसेर चाहिँ देशका लागि केही गर्न सक्छौँ भन्ने कुरा त हतोत्साहित हुने कुरा स्वाभाविक छ नि। त्यसैले पहिला शान्ति सुरक्षा हुनु, अमन चयन हुनु पर्यो। हामीले यत्र परिवर्तन गरिसक्यौँ, अझ फेरि के का लागि हो त? फेरि यो कुरालाई राज्यले चाहिँ ती सबै कुरालाई निस्तेज गर्न सक्नु पर्यो, फेरि आतंक फैलाउने खाले गतिविधिहरूलाई निस्तेज गर्ने वातावरण त सिर्जना गर्नु पर्यो नि त। आज चाहिँ फेरि त्राहिमाम परिस्थिति छ नेपालमा, फेरि चाहिँ नयाँ खाले शक्तिहरू उदयमान भएका छन्, फेरि तोडफोडको, फेरि मान्छे मार्ने राजनीतितिर अग्रसर हुँदैछन्। त्यो भएको कारणले यो सबैलाई रोक्ने जिम्मेवार त राज्यको हो नि त। राज्यले यो कुरालाई कसरी चाहिँ रोक्न सक्छ? त्यसपछि पो यहाँ रोजगारीको कुरा आउँछ, त्यसपछि पो यहाँ चाहिँ समृद्धिको कुरा आउँछ, त्यसपछि पो मान्छे चाहिँ नेपालमै बसेर काम गर्ने वातावरण हुन्छ। मान्छे आफ्नै देशमा आफ्नै घरमा आफै तर्सिने परिस्थिति भयो भने कसरी प्रगति हुन्छ? त्यो भएको कारणले पहिला घर सुरक्षित हुनु पर्यो।
होइन, पछिल्लो समय केही फार्महरू बनाउने भनौँ न, रिसोर्टहरू बनाइरहेको कैयौँ ठाउँमा चाहिँ उद्योगिक व्यापारीहरूसँग मिलेर कैयौँ युवाहरूले चाहिँ राम्रो एउटा उदाहरणीय काम गर्नुभएको छ। राज्यले युवाहरूलाई चाहिँ स्वरोजगार बनाउन जुन किसिमको काम गरिरहेको छ यसलाई स्वागत त गरिरहनु भएको छ, तर माहौल कसरी बनाउने, युवालाई अझ म्याक्सिमम रूपमा यसमा सहभागिता बनाउन राज्यले के गर्नु पर्ला? यतिखेर धेरै युवाले सुन्दै हुनुहुन्छ केशवजी, यहाँले के भन्नुहुन्छ अन्त्यमा?
राज्यले, मैले अघि नै तपाईँलाई भन्नु कि यो राज्यले पहिला त सुरक्षित महसुस हुनु पर्यो नि त। काम गर्नुभन्दा अगाडि सुरक्षित महसुस हुनु पर्यो र सुरक्षित भइसकेपछि न यो युवाहरू चाहिँ आफ्नै ठाउँमा बस्ने वातावरण हुन्छ। यहाँ चाहिँ के भने भोलि रोजगारी सिर्जना हुन्छ, हामीले यहीँ काम गर्दा, यहीँ श्रम पसिना गर्दा हाम्रो देश समृद्धिको बाटो तिरिन्छ, हामी पनि खुसी हुन सक्छौँ भन्ने वातावरण त सिर्जना हुनु पर्यो नि। फेरि वातावरण धमिल्याउने काम राज्य तहबाटै भइरहेको छ, राज्य तहका शीर्षस्थ नेतृत्वले बोल्ने अभिव्यक्तिबाट भइरहेको छ। त्यो भएका कारणले युवालाई चाहिँ स्थापित गर्नका लागि, युवालाई चाहिँ यही माटोमा आफ्नो श्रम पसिना बगाउनका लागि त वातावरण सिर्जना गर्नुपर्ने नि। त्यसले जबसम्म युवाहरू आफ्नो देशमा आफ्नो ठाउँमा श्रम पसिना बगाउने वातावरण बन्दैन तबसम्म देश कसरी समृद्धिको बाटोतिर जान सक्छ? त्यो भएको कारणले पहिला त्योलाई चाहिँ खुल्ला बनाउनु पर्यो, त्यसपछि न अगाडि अरू कुराहरू हुन्छ। त्यो भएको कारणले जुन कार्यक्रम तपाईँ भनिराख्नु भएको छ, आएको छ, स्वागतयोग्य कुरा छ, तर के भने त्यसलाई कार्यान्वयन पक्ष कसरी जाँदैछन्, त्यसमा चाहिँ खालि चाहिँ एउटा पार्टी एउटा सङ्गठनको युवाहरू मात्र समावेश हुने हुन् कि यो सम्पूर्ण चाहिँ नेपालका युवाहरूलाई चाहिँ समेट्ने खाले चाहिँ वातावरण चाहिँ सिर्जना हुने हो। यो खाले चाहिँ यदि सबै खाले मान्छेलाई अटाउन सक्ने गरी समावेश गरेर अगाडि जाने हो भने त कार्यक्रम सफल हुन्छ। होइन फेरि चाहिँ एउटा राजनीतिक दल सत्तामा छ र त्योसँग जोडिएका चाहिँ युवाहरू मात्र केहीको हालीमुहालीका साथ त्यहाँ चाहिँ सहभागिता हुने हो भने त त्यसले त लक्ष्य हासिल गर्न सक्दैन। त्यसैले अहिलेको परिस्थिति भनेको समग्र युवाहरूलाई समेट्न सक्ने खाले कार्यक्रम ल्याउन जरुरी छ। त्यसैले नै त्यो समृद्धिको यात्रा, अहिलेको प्रधानमन्त्रीको समृद्धिको यात्रा भन्ने छ, त्यो सफल हुन सक्छ। होइन भने यो खालि कुरामा र कागजमा मात्र कामले चाहिँ।
अब हुनेवाला छैन। यस्ता धेरै योजनाहरू आइसके, योभन्दा अगाडि पनि परिवर्तनकारी क्रान्तिकारी प्रधानमन्त्रीहरू भइसके, उहाँहरूका पनि लक्ष्य योजनाहरू आए, कहाँ हराए थाहा भएन। त्यो भएका कारणले हजुर, त्यो भएका कारणले युवालाई चाहिँ समेट्ने यो।
हस्, thank you so much Keshavji, समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much. हस्, thank you so much.
हजुर, thank you.
यतिखेर हामीसँग केशव मिश्र हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्थ्यो। खास गरी प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत देशभरिका चाहिँ युवाहरूलाई 5 वर्षमा चाहिँ 7 लाख युवालाई चाहिँ स्वरोजगार बनाउने कार्यक्रम सार्वजनिक भएको छ। 3 अर्ब 5 करोड रुपियाँ यस वर्ष विनियोजन गरेको छ भने चैतबाट चाहिँ धमाधम फर्महरू चाहिँ खुला हुँदैछ। यसका लागि युवाको सहभागिताको विषयमा हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। कार्यक्रममा म यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छु, ब्रेकपछि फेरि कुराकानीमा आउँछु।
यस्तो राम्रो टिभी थियो, खसेर डिस्प्ले नै फुट्यो, कामै नलाग्ने भयो। अब के गर्ने होला? फालिदिनु पर्ला।
किन फाल्ने? डिस्प्ले अर्को चेन्ज गर्ने नि। त्यसका लागि त पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा जाने। त्यहाँ त एलसिडी, एलइडी टिभीको डिस्प्ले त्यहाँबाट बनाउने। प्लाज्मा एलइडी एलसिडी टिभीको main board repairing, display panel repairing, software problem solution, backlight problem solution, plasma LED LCD टिभीको पार्ट्सहरू ग्यारेन्टीका साथ यहाँ पाइन्छन्। धनगढीमा एलसिडी एलइडी को डिस्प्लेको प्यानल पाइने एक मात्र विशेष ठाउँ। डिस्प्ले फुटेमा चिन्ता नलिनुहोस्, हामीसँग उपलब्ध छन्। चिप लेभलसम्मको काम पनि गरिन्छ। अनि याद गरौँ, अब तपाईहरूले बजारमा पुगिरहनु पर्दैन, घरमै आएर पनि बनाउने व्यवस्था रहेको छ। Panasonic Electronics and Repairing Center, Trinagar complex, Dhangadhi, कैलालीको ठिक अपोजिट साइड। प्रोप्राइटर विमल विष्ट, 9848400976 र 091524751।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ र तातो बहसमा हामी प्रधानमन्त्रीको चाहिँ जुन सपना छ, खास गरी देशभित्रै युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने, वैदेशिक रोजगारमा चाहिँ जानको अन्त्य गर्छु भनेर उहाँले उद्घोष गरिरहँदा यो कार्यक्रमको सफल कार्यान्वयनका लागि कस्ता योजनालाई चाहिँ विशेष फोकस गर्नु पर्ला र 5 वर्षमा 7 लाख युवालाई चाहिँ उहाँले देशभित्रै स्वरोजगार बनाउने कुरा गरिरहँदा यस वर्ष चैतबाट चाहिँ अब फर्महरू धमाधम खुला हुँदैछ। स्थानीय तह प्रदेश सरकार अन्तर्गत विभिन्न मातहतमा चाहिँ सेवा केन्द्रहरू खोल्ने, त्यसमार्फत चाहिँ उहाँहरूले फर्महरू लिने कामको धमाधम यतिखेर काम शुभारम्भ भएको छ र विधेयक पनि संसदमा पास बनाउन पेश भइसकेको छ। यतिखेर कानुन मन्त्रालयमा यसलाई चाहिँ धारणाहरू मागिरहनु भएको छ। उहाँहरूले सुझावको रूपमा कस्ता किसिमका योजनालाई चाहिँ विशेष फोकस गर्ने होला भनिरहँदा हामी नेपाली काङ्ग्रेसका युवा नेतासँग कुराकानी गर्यौं भने यतिखेर नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली युवा नेता शम्भु कुंवर यतिखेर हामीसँग हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। शम्भुजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ शम्भुजी?
ठिकै छ।
तपाईँले चिनेको रविन्द्र अधिकारी आज हामी माझमा हुनुहुन्न। तपाईँको सम्झना अन्तिम पटक कहिले भेट भएको थियो उहाँसँग?
रविन्द्र दाई अस्ति मात्रै केही महिना पहिला डल्फिन महोत्सवमा आउनु भएको छ। हामी उहाँलाई एयरपोर्टमा स्वागत गऱ्यौँ र त्यसपछि हामी कर्णालीतिर गएर डल्फिन महोत्सवमा सहभागी भयौँ। त्यो नै उहाँसँग मेरो अन्तिम भेट भयो।
मलाई यो जस्तो उहाँको दुखद घटनाले यतिखेर नेपाली राजनीति गरिरहेका युवाहरूलाई अलिकति चिन्तित बनाएको के हो खास कुरा? यो पार्टीको लागि त क्षति भएन, जस्तो केही गर्न चाहने, देशका लागि केही गर्छु भनेर एउटा ग्रासरुटबाट आएको भनौँ न, वो टिका भन्दा नि छिपिएर आएको भन्छ नि कहिलेकाहीँ तपाईँहरू हुन्छ नि, अब त्यो गुटको भन्दा नि भित्रबाट चाहिँ सङ्घर्ष गरेर आएको भन्नेहरू धेरै छन् हेर्नुहोस् होइन। यस्तो परिस्थितिमा एउटा कुरा गर्ने हो भने पोलिटिक्स गर्ने युवाहरूको चाहिँ यो घटनाक्रमले के देखाउँछ, हतोत्साहित बनायो कि के देख्नुहुन्छ यहाँले?
हजुर, रविन्द्र दाई नेपाली युवाहरूको एउटा आशा किरण हो। हामी उहाँप्रति चाहिँ सम्मान गर्छौँ। उहाँबाट हामीले सिक्नुपर्ने कुरा पनि धेरै छ, धेरै थियो होइन। र हाम्रो एउटा आशा लाग्दो युवा भोलि चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्छ भन्ने हामीले सोचेको अवस्था हो। अब हुन त के रहेछ भने अब अन्य कुराहरू चाहिँ अब हकिकत भन्दा पनि एउटा अकल्पनीय घटना हो भनेर हामीले बुझ्नुपर्छ र उहाँका राम्रा कुराहरूलाई हामी पछ्याउनुपर्छ। जस्तो तपाईँले भने जस्तै रविन्द्र अधिकारी कुनै गुटबाट मात्रै आएर नेता बन्न सकेका होइनन्। उनी पहिला एउटा हामीभन्दा हामी एमालेमा हुँदा उनी मालेमा थिए, सानो पार्टी थियो, सानो सङ्गठन थियो। सानो सङ्गठनको एउटा अध्यक्ष भएर पनि यो देशको त्यति बेला सबैभन्दा शक्तिशाली राजा राजदरबार त्यहाँ शाहजहाँ पारसलाई चाहिँ माफी माग्न लगाए काण्डमा होइन। त्यो कारण नेपाली विद्यार्थी अहिले चाहिँ हर चाहिँ यता साधारणमा 33% डिस्काउन्ट हामी गर्वका साथ माग्छौँ। यो पनि उहाँको चाहिँ योगदान हो। उहाँले चाहिँ हामीलाई नेपाली विद्यार्थीहरूलाई दिएको चाहिँ कोसेली हो।
भने उहाँबाट सिक्नुपर्ने कुरा के? जस्तो उहाँलाई आज हामीले गुमाइसकेका छौँ, उहाँको आज अन्तिम दाह संस्कार हुँदैछ, तर नेपाली राजनीति गर्ने युवाहरू जो हुनुहुन्छ राजनीतिमा अहिले पनि चासो देखाइरहनु भएको छ, जो चाहिँ केही हदमा भए पनि नेपाली पोलिटिक्स गर्ने हो कि कुनै पोलिटिकल पार्टीमा गएर म पनि झन्डा बोक्ने हो कि भन्ने धेरै युवाहरू हुनुहुन्छ होला, तर उहाँबाट सिक्नुपर्ने कुरा के ठ्याक्कै भन्नु त, त्यसपछि हामी प्रधानमन्त्रीको स्वरोजगार कार्यक्रमको विषयमा कुराकानी गर्छौँ शम्भुजी।
रविन्द्र अधिकारी निडर मान्छे हुन्, निडर व्यक्तित्व हुन् होइन, जो चाहिँ जो निडर व्यक्ति र लगनशील मान्छे हुन् ऊ र सामान्य घरानबाट आएका मान्छे जो नेपाली विद्यार्थी आन्दोलनको कमान्डर बन्न सके, जसले चाहिँ नेपाली विद्यार्थी आन्दोलनलाई चाहिँ स्थापित गर्न सके, जसले चाहिँ जुन खालको चाहिँ शिक्षामा भएको चाहिँ विभिन्न खालका अवरोधहरू, शिक्षामा भएका चाहिँ माफियाहरूलाई चाहिँ डाउन गर्नका लागि जुन जुन भूमिका खेले त्यो भूमिका अवश्यमरणीय छ। अर्को कुरा के भन्नुहुन्छ भने उहाँबाट हामीले सिक्नुपर्ने कुरा धेरै छ। रविन्द्र अधिकारी एकदम साधारण मान्छे हुन्, एकदम चाहिँ उनीसँग कुनै घमण्ड थिएनन्, उनीसँग सानोदेखि ठुलो मान्छेसँग बोल्ने व्यवहारमा कुनै चाहिँ भिन्नता थिएन। त्यो भएकाले रविन्द्र अधिकारी एउटा व्यक्ति, त्यो व्यक्तिलाई चाहिँ नेपाली युवाहरूले एउटा आदर्श व्यक्ति मान्ने गर्छ र त्यो आदर्श मान्नुपर्छ जस्तो मलाई लाग्छ। र उहाँबाट हामीले सिक्ने भनेको नि सबैलाई समान व्यवहार गर्ने कुरा चाहिँ सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
तर त्यो व्यवहार सबैले देखाउनु भन्ने हो, पदमा पुगेपछि भनौँ न त्यो किसिमको स्वभाव देखिन्छ, दम्ब पलाएको देखिन्छ होइन, त्यो अन्त्य होस्। शम्भुजी, तपाईँ त युवा परिषदको भनौँ न क्षेत्रमा काम गरेको व्यक्ति, युवाको क्षेत्रमा लामो समयदेखि सक्रिय व्यक्ति पनि हो शम्भुजी, तर पछिल्लो समय प्रधानमन्त्री या भनौँ श्रम रोजगार मन्त्रालयले चाहिँ एउटा कार्यक्रम ल्याएको छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, जुन फागुन 1 गतेबाट शुभारम्भ भएको छ। आउँदो एक वर्षभित्र चाहिँ झन्डै झन्डै उहाँहरूले 3 अर्ब 5 करोड रुपियाँ विनियोजन गर्नुभएको छ। लाखौं युवालाई चाहिँ गोलबद्ध गर्ने, देशभित्रै चाहिँ रोजगारीको सिर्जना गर्ने कार्यक्रमलाई यहाँले कसरी हेर्नु भएको छ?
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम एकदम महत्त्वपूर्ण कार्यक्रम छ। यति बेला हामी युवाहरू, अब नेपाली युवाहरू काम नपाएर चाहिँ जस्तो लाग्छ। यो कार्यक्रमको सफल भने तपाईँले भने जस्तै कम्तीमा पनि 100 दिनको चाहिँ भत्ता दिने अथवा 100 दिन काम दिने, 100 दिन काम दिएन भने भत्ता दिने भन्ने खालको छ। यदि नेपाली युवाहरूले चाहिँ लाग्यो र सरकारले चाहिँ हामीलाई काम देखायो, हामीलाई काम खोज्यो, काम गरिदियो भने काम गर्नुपर्छ। र यसले चाहिँ युवाहरूलाई जाने जुन हाम्रो अहिले क्रम बढिराखेको छ यसमा रोकावट हुन्छ र देश विकासमा चाहिँ अलिक फड्को मार्छ जस्तो मलाई लागिराखेको छ। यसको सफल कार्यान्वयन चाहिँ गर्नका लागि
भने यो स्वागतयोग्य कार्यक्रम हो। त्यसो भए चैतबाट स्थानीय तह प्रदेश सरकार मातहतको सेवा केन्द्र राखेर फर्महरू भर्न युवाहरूलाई सरकारले आह्वान गर्दैछ, तामझामका साथमा यो कार्यक्रम शुभारम्भ हुँदैछ। तर वैदेशिक रोजगारमा नगएसम्म जीवन चल्दैन भन्ने युवाहरूको मनस्थितिमा हामी कसरी परिवर्तन गर्न सक्छौँ शम्भुजी, भन्नुहोस् त?
परिवर्तन त कसरी हुन्छ भने परिवर्तन त अहिले मात्रै हाम्रो देशबाट 1500 बेसी मान्छेहरू विभिन्न नाकाबाट विभिन्न मुलुकमा गइरहेका युवाहरू छन्। अब भयो के छ भने कयौँ कुराहरू हाम्रा विचारमा, हाम्रा कन्सेप्टमा पनि भर पर्छन्। विदेश नगएर केही पनि हुन्न भन्ने मानसिकता नेपाली मानसिकतामा जडेको अवस्था छ। त्यो भएका कारणले हामीले हाम्रो चेतनामा, हाम्रो विचारमा, नेपालीको चाहिँ दिमागमा, मन मस्तिष्क पनि यो कुरो परिवर्तन गर्न आवश्यक छ। नेपालमा पनि सम्भावना छ, नेपालमा पनि गर्न सकिन्छ, नेपालमा पनि काम छ, नेपालमा पनि चाहिँ प्रगति गर्न सकिन्छ भन्ने खालको एउटा विकास गर्न आवश्यक छ। त्यसो गरेनन् भने हामी विदेशमा जाने मान्छेलाई मात्रै महत्त्व दिने, विदेश जानेलाई मात्रै प्रायोरिटी दिने र काम भनेको विदेशमा मात्रै गर्ने हो, नेपालमा कामै गर्ने होइन भन्ने खालको जुन हाम्रो चेतना छ त्यो चेतना परिवर्तन नहुँदासम्म चाहिँ विदेश जाने काम रोकिने वाला छैन।
तपाईँलाई के लाग्छ शम्भुजी, सरकारले अहिले भनेको छ 5 वर्षभित्र हामी वैदेशिक रोजगारको अन्त्य गर्छौँ, अर्थात् देशभित्रै रोजगारी सिर्जना गर्छौँ भनिरहँदा के कल कारखाना विकास गर्न, उद्योग धन्दा खोल्न र यो देशमा चाहिँ निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गरेर निजी क्षेत्रको लगानीमा ठुलो उद्योग धन्दा या भनौँ त्यो किसिमको कन्सेप्ट विकास गर्न सरकारले त्यो वातावरण बनाउन सक्ला?
बनाउन आवश्यक छ, बनाउन आवश्यक छ। तर चाहिँ जुन रूपमा अहिले भइराखेको छ त्यसरी गयो भनेदेखि त केही पनि हुन्न। हेर्नुहोस्, अघि पनि हाम्रो
अब निजी क्षेत्रले यत्रो लगानी लगाएको छ, एनसेलका टावर नै ध्वस्त पार्ने एउटा राजनीतिक चरित्र पनि देखिएको छ। यो परिस्थितिमा युवाहरूले के सन्देश लिने? देशभित्र गर्ने त गर्ने, कसले सब्सिडी दिने होइन, सरकारले केही नगरिदिने, आफूले लगाएको लगानीको प्रतिफल छैन, ब्याङ्कले लोन दिँदैन, यो परिस्थितिमा कसरी यो कार्यक्रम सफल होला शम्भुजी?
होइन, सफल नहुने त कुरै भएन। कस्तो छ भन्नुहुन्छ भने मैले भने अहिलेको जुन हाम्रो टिम छ नेपाल सरकारको, नेपाल सरकारको अङ्गहरूले गर्ने जुन काम गरिरहेको जुन ढङ्ग, जुन तौर तरिका छ, त्यो तरिकाले गयो भनेदेखि त त्यो सफल होला जस्तो मलाई लागिरहेको छैन हेर्नुहोस्। तर यसमा पनि केही परिवर्तन गर्न आवश्यक छ। जस्तो तपाईँले भनिरहनु भएको छ 3 अर्ब 50 करोडभन्दा बेसी रकम चाहिँ युवाको क्षेत्रमा काम भइराखेको छ होइन। अनि त्यो लगानीको रुपियाँमा फेरि पनि अनुदानै बाँड्ने चाहिँ, अनुदानै बाँड्ने, कसैलाई अनुदानका नाममा चाहिँ रुपियाँ बाँड्ने अथवा सामग्री बाँड्ने खालले हामी गयौँ भने अब देशमा विकास हुँदैन। मेरो त आफ्नो विचार के छ भने हेर्नुहोस्, अब युवाहरूलाई, नेपाली युवाहरूलाई अब भैँसी बाँड्ने होइन क्या, भैँसीको दुध किनिदिनु पर्यो सरकारले। तरकारीका बिउ बाँड्ने होइन, तरकारी किन्ने ग्यारेन्टी हुनु पर्यो। 2 रुपियाँमा चाहिँ गोबीमा बेच्नु पर्छ होइन भने डोजी लगाउने दिनहरू अब आउनु भएन। अब अहिलेसम्म हाम्रो व्यवस्था के हो भने हामी वितरण गर्ने होइन, तरकारीका बिउ बाँड्ने, भैँसी बाँड्ने, गाई बाँड्ने, बङ्गुर बाँड्ने, त्यो बाँड्ने होइन क्या। सरकारले दिने भनेको हामीले त्यो प्राविधिक सहयोग हो र हामीले उत्पादन, हामी युवाहरूले उत्पादन गरेको सामानको बेच्ने ग्यारेन्टी हुनुपर्छ। त्यो ग्यारेन्टी भयो भने नेपाली युवाहरूलाई, नेपाली जनताहरूलाई चाहिँ कसैले सब्सिडी दिन आवश्यक छैन। हामीले चाहिँ 2000 2200 मल किन्ने, 1700 1800मा धान बेच्ने हो भनेदेखि त मान्छे किसान काम गर्दैन नि त। किसानले उत्पादन गरेको मूल्यको चाहिँ उचित दामका साथ सरकारले किन्ने ग्यारेन्टी गर्यो भनेदेखि नेपालमा चाहिँ विकास हुन टाढा छैन। त्यो भयो के भन्नुहुन्छ भने अनुदानका नाममा चाहिँ आधा अनुदान चाहिँ कृषकलाई दिने, आधा अनुदान चाहिँ उद्यमीलाई दिने, अनि आधा अनुदान विविध कारणले दिने बाटो भएको छ।
ओके शम्भुजी, म टाइम चेकमा गएँ, फेरि कुराकानीमा आउँछु। म छोटो टाइम चेकमा गएँ 2 सेकेन्डलाई।
ल ल,
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
आदरणीय श्रोता दर्शक महानुभावहरू, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र सबैजनालाई म पुनः पनि स्वागत गर्न चाहन्छु। र हामी प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको यतिखेर चौतर्फी चर्चा हुन थालेको छ। अब युवाहरू खुसी हुन थालेका छन्, युवाहरूका अनुहारमा त्यो चमक आउन थालेको छ। वास्तवमै के आफ्नै घरको छेउमै बसेर, के घरकै आँगनमै बसेर रमाउन पाइन्छ होला त? के खुसी भएर काम गरेर जीविकोपार्जन गर्न सकिन्छ होला? के 40-50 डिग्रीको अब टेम्परेचरमा गएर काम गर्नुपर्ने दिन हटेका हुन् त? आफ्नै माटो सुहाउँदो र आफ्नै मौसम सुहाउँदो उत्पादन गरेर देशभित्रै स्वरोजगार बन्न सकिन्छ त? यिनै विषयमा कुराकानी गर्दैछौँ आजको यो विशेष अङ्क तातो बहसमा। यतिखेर हामी पुनः welcome गर्न चाहन्छु नेकपाका युवा नेता शम्भु कुंवर हामीसँगै हुनुहुन्छ, उहाँलाई म पुनः welcome गर्न चाहन्छु। शम्भुजी, पुनः स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब सरकारले यति लोकप्रिय कार्यक्रम कार्यान्वयन गरिरहँदा कस्ता किसिमका कार्यक्रम मार्फत युवा लक्षित गरेर यसमा सहभागी बनाउने होला, कस्तो किसिमका कार्यक्रमलाई चाहिँ विशेष छनौट गर्ने होला? शम्भुजी, यहाँको सुझाव के छ? युवाहरूले धेरैले सुन्दै हुनुहुन्छ।
हजुर त्यही त, यो त्यस्तो खालका कस्तो भनेपछि हामीले अब रिजल्ट बेसलाई चाहिँ आधार मान्नुपर्छ। हेर्नुहोस्, हामीले यति लाख जनतालाई चाहिँ तालिम दियौँ, यति लाख रुपियाँ बाँड्यौँ, यति ट्र्याक्टर बाँड्यौँ भन्ने होइन कि त्यसमा रिजल्ट के आउँछ भन्ने खालको चाहिँ कायम गर्न आवश्यक छ। नेपाली माटो सुहाउँदो हामी चाहिँ जति केही कुरा गरे पनि हामी कन्ट्रीका घर बनाएर हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। हेर्नुहोस्, हाम्रो सम्भावना भनेको यहाँको माटो हो, यहाँको चाहिँ पर्यटन व्यवसाय हो होइन। विश्वका हाम्रो जस्तो देश मिलेको देश जहाँ चाहिँ 200-300 मिटर, 2-3 40-50 किलोमिटर हिँड्ने बित्तिकै चाहिँ पहाड आउँछ, 40-50 किलोमिटर अगाडि बढ्ने बित्तिकै हिमाल आउँछ, तराई आउँछ। यस्तो ठाउँ मिलेको चाहिँ दुनियाँ कुनै पनि ठाउँमा चाहिँ यस्तो देश छैन। त्यसो भएको कारणले हामीले पर्यटक व्यवसायलाई चाहिँ विश्वको एउटा गन्तव्य स्थल बनाउन आवश्यक छ। त्यसमा युवाहरूको चाहिँ साहसी छन् नेपाली युवाहरू, लाग्न सक्छन्, गर्न सक्छन् भन्ने खालको। र अर्को कुरो कृषिमा चाहिँ हामीले सबैभन्दा बढी ध्यान दिन सक्यौँ भने हामी कृषि प्रधान देश भन्ने, हामीसँग उब्जनी छ, यसमा चाहिँ तराईमा ठुल्ठुला फाँटहरू छन्, हामीसँग एकै सिजनमा चाहिँ जाडोमा उत्पादन हुने चिज पनि हामीसँग त्यस्तो जग्गा छ होइन, गर्मीमा बन्न सक्ने जग्गा छ, तराईमा बन्न सक्ने जग्गा छ। त्यस्तो खालको बरोड भएको कारणले पनि हामीले एकैचोटि तीन तीनवटा बालीहरू चाहिँ गर्न सक्ने हामीसँग नेपालमा चाहिँ त्यस्तो खालको मौसम छ, त्यस्तो खालको
भने अब चाहिँ हामीले निधारलाई चाहिँ खुम्चाउनु पर्ने दिन गए होइन, अब खुसियाली हुनुपर्ने दिन सुरु भए।
दिन, हजुर दिन छैन। तर एउटै कुरा के भने नेपाली युवाहरूले, नेपाली जनताहरूले श्रमलाई सम्मान गर्न आवश्यक छ। हामी श्रमलाई सम्मान गर्दैनौँ। हामी चाहिँ विदेशमा गएर चाहिँ विभिन्न साना साना काम गर्न हामी लाज मान्दैनौँ र हामी बाहिरबाट आउँदा मेरो छोराले के काम गरेर आयो भने कति रुपियाँ लिएर आयो भन्ने खालको हाम्रो बाबुआमा त्यो पनि चिन्तन छ।
होइन, तर एउटा परिपाटी के छ भने शम्भुजी, विदेशमा मेरो छोरा छ, मेरो दाइ भाइ छ भन्यो भने त्यसको स्ट्यान्डर्ड नै फरक सोच्ने यो परिपाटी समाजको छ होइन?
गुड गुड हो एकदम। र हामी हाम्रो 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 चाहिँ समाजमा पनि म तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो समाजमा विदेश जाँदा काम छ, काम गर्यो मेरो छोरा भन्छौँ, नोकरीमा काम गर्यो भन्छौँ।
हो,
हामी कृषिलाई हामीले पेसा मान्न सकेका छैनौँ। हामी सबैलाई सम्भावना भएको कृषिमा, हामी कृषिमा व्यवसायमा कृषिले हामी व्यवसाय नै मान्न सकेनौँ। तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। एउटा घरमा दुईटा छोरा छन् भने एउटा छोरा विदेश छ, एउटा छोरा चाहिँ घरमा पुरा कृषि उब्जनी गर्छ, वर्षभरि काम गर्छ, बाबुआमाको सेवा गर्छ भने एउटा मान्छेलाई भेट्न आउँदाखेरिमा तपाईँको छोरा कति छन् भन्दा मेरो छोरा एउटा दुईटा छन्, हजुर एउटा विदेश काम गरिराखेको छ, यो त सानो फाल्टु छ, घर बसिराखेको छ भन्दा ऊ त्यही छोरा चाहिँ कृषिमा चाहिँ काम गरिराखेको छ।
मानसिकता रोग, मानसिक रोग छ नि, त्यो अहिले पनि हट्या छैन भन्ने यहाँले बुझिरहनु भएको छ त्यसो भए होइन?
हो, गुड गुड गुड। त्यो भएर त्यस्तो पनि हटाउनु पर्यो। हामी ठुला भन्ने मान्छेहरूले साना साना काम पनि गर्नु पर्यो। यहाँ त हाम्रो देशमा के भने ठुलो भन्नेहरूले सानो काम गर्ने होइन कि पढे लेखेको मान्छेले कृषिमा कामै गर्नु नगरी खानुपर्छ भन्ने जुन हाम्रो चिन्तन छ, त्यो चिन्तनमा हामीले परिवर्तन गर्न आवश्यक छ। त्यो चिन्तन ठुलोबाट गर्न पनि आवश्यक छ।
हस् हस्, thank you so much Shambhuji, thank you so much. यसपछि फेरि अर्को अतिथि हुनुहुन्छ, त्यही भएर मैले यहाँलाई क्षमा मागेँ। Thank you so much, यहाँले विचार राखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल ल, धन्यवाद।
हस्, thank you so much. यतिखेर हामीसँग नेपाल कम्युनिस्ट पार्टीका युवा नेता हुनुहुन्थ्यो, यतिखेर हामीसँग शम्भु कुंवर हुनुहुन्थ्यो। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत युवा लक्षित कार्यक्रमलाई सरकारले 3 अरब 5 करोड रुपियाँ यस वर्ष छुट्याएको छ भने 753वटै स्थानीय तहबाट चाहिँ सेवा केन्द्र स्थापना गरेर चैतबाट चाहिँ फर्महरू धमाधम लिने र सरकारले चाहिँ 100 दिन बराबरको भत्ता दिने, नभए 100 दिनको रोजगारको ग्यारेन्टी गरेर रोजगारी उपलब्ध गराउने भनिरहँदा के वास्तवमै अब सुखी नेपाली समृद्ध नेपालको सपना पूरा होला? युवालाई चाहिँ विकास र समृद्धिमा हामीले हातेमालो गरेर अगाडि बढ्न सक्लौँ त? यस विषयमा रहेर कुराकानी गर्दैछौँ। अन्तिममा छौँ हामी र यतिखेर हामीसँग कुराकानीका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता यतिखेर हामीसँग हुनुहुन्छ कमल रजवार हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। कमलजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा। कमलजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हस्, धन्यवाद हजुर, नमस्ते।
आराम हुनुहुन्छ कमलजी?
एकदम ठिक छु हजुर।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ? युवाहरू धेरै राजनीतिमा सक्रिय हुनुहुन्छ, अहिले राजनीतिमा काम गरिरहँदा पार्टीले के दियो तपाईँलाई, के पाउनुभयो पार्टीको तर्फबाट?
अब पार्टीले हामीलाई के दिने भन्दा पनि हामीले चाहिँ पार्टीमा आबद्ध भइसकेपछि जनताको लागि के गर्ने, युवाहरूको लागि के गर्ने, युवाको चाहिँ आवश्यक भएका मुद्दाहरूमा चाहिँ हामीले कसरी केन्द्रित हुने भन्ने कुरामा मैले चाहिँ महत्त्वपूर्ण राख्दछु। र पछिल्लो समयमा पार्टीले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ राष्ट्रिय स्वाभिमान यात्राको तयारी गरिरहेको छ। यो तयारी गर्ने सिलसिलामा पनि आज धनगढीमै छु हजुर। तयारी चलिरहेको
भने तपाईँ अहिले पनि पार्टीकै काममा सक्रिय हुनुहुन्छ होइन?
एकदम
युवा हुनुहुन्छ, पढे लेखेको पनि हुनुहुन्छ, रोजगारी के गर्दै हुनुहुन्छ? धेरै युवाले यतिखेर प्रश्न गर्छन्, नेता बन्ने, नेता बनेर पार्टीमा चाहिँ सक्रिय हुने, कताबाट चन्दा आउँछ, कताबाट पैसा आउँछ भन्ने मानसिक रोग चाहिँ अहिले नेतामा छ नि, चन्दा असुल्ने यो कामको बढी यतिखेर चर्चा हुन थालेको छ। के काम गर्नुहुन्छ कमलजी राजनीतिसँगै?
हो। म अब अहिले विद्यार्थी नेता, म राप्रपा सङ्घको केन्द्रीय उपाध्यक्ष पनि हो, सोबी सभापति पनि छु। म अहिले त्यस्तो कुनै पनि व्यवसायमा इन्भल्भ छैन, खास गरी अहिले पढाइ लेखाइमा पनि म आफ्नो पढाइलाई नै निरन्तरता दिइरहेको छु।
तर युवाहरूले त काम गर्ने हो, स्वरोजगार भएर देखाएर उदाहरण बने पो जनता पनि काम गर्छन् भन्छन्। नेता भने फाल्तु हिँड्ने, घुम्ने, चन्दा असुल्ने, कहाँ छ गुन्डागर्दी, कहाँ छ कमिसन, यस्तोमा सक्रिय भएको यो वितृष्णा त छ नि होइन?
छ पछिल्लो समयमा चाहिँ युवाहरूमा पनि एउटा एक किसिमको विश्लेषण छ, तपाईँले भनेको कुरा एक हिसाबले ठिक पनि छ। र पछिल्लो समयमा अब म आफू व्यक्तिगत रूपमा मेरो के अरे व्यवसायमा लगानी नभए पनि मेरो दाइहरूले बाख्रा फार्महरू के अरे खोलिरहेको छ, होटल व्यवसायहरू सञ्चालन गरिराख्नु भएको, त्यसमा मेरो पनि कुनै न कुनै हिसाबमा के अरे सहयोग त मेरो पनि भूमिका छ। तर पछिल्लो समयमा तपाईँले भने जस्तो युवाहरूमा वितृष्णा दिन प्रतिदिन बढिरहेको छ र आज युवाहरू सामान्य के अरे रोजीरोटीको लागि पनि बाहिरिनु पर्ने जुन आवश्यक के अरे एउटा बाध्यता बनेको छ। पक्कै पनि यसलाई चाहिँ मध्यनजर गर्दै
के छ नेपाली पोलिटिक्स गरेर, नेपाली राजनीति गरेर भविष्य देख्नुहुन्छ कमलजी यहाँले?
भविष्य त अब आफूले बनाउने हो। अब यसमा चाहिँ अब कसरी अब राजनीति भनेको एउटा चाहिँ पार्टीको राजनीति मात्र नगएर अब यो राजनीतिलाई व्यवसायीकरणतिर पनि
जनताको राजनीति, जनताको सेवक हुँ भन्ने सोच्नु पर्यो। यहाँ त यो त कमाउ धन्दा, पोलिटिकल पार्टीमा बस्ने, व्यवसायका नाममा चाहिँ राजनीति गर्ने यो प्रवृत्ति हाबी भएको छ नि त कमलजी अहिले त।
अब त्यो छ, पछिल्लो समयमा त्यो देखा परेको छ। तर म यो कुरोमा ढुक्क छु कि राजनीति भनेको एउटा चाहिँ व्यवसाय होइन, यो भनेको एउटा सेवा हो। सेवाको रूपमा म जबसम्म म राजनीतिमा लागिरहनेछु त्योसम्म मैले यसलाई चाहिँ सेवाको रूपमा लिइरहेको छु।
भने विशुद्ध सेवाको रूपमा तपाईँले लिनु भएको छ कमलजी। तपाईँ अहिले ऐश्वर्य बहुमुखी क्याम्पसको सभापति पनि हुनुहुन्छ, सोबी सभापति।
अब
हेर्नुहोस्, अब सोबीको फेरि चुनाव आउँदैछ, लहर चलेको छ। तपाईँले यो भनिरहँदा अहिले प्रधानमन्त्री नेपाल सरकारले एउटा कार्यक्रम ल्याएको छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, युवा लक्षित कार्यक्रम, जसलाई 3 अर्ब 5 करोड रुपियाँ बजेट छुट्याएको छ र 5 वर्षमा 7 लाख युवालाई देशभित्रै रोजगारी सिर्जना गर्ने उद्घोष गर्नुभएको छ र उहाँहरूले श्रम अनुसारको पारिश्रमिक र पारिश्रमिक अनुसार अर्थात् ज्याला अनुसारको चाहिँ सम्मान पनि हुन्छ भनेर उहाँले भन्नुभएको छ। यो परिस्थितिमा यो युवा लक्षित कार्यक्रमलाई यहाँले कसरी हेर्नु भएको छ कमलजी?
प्रधानमन्त्रीले जुन युवा स्वरोजगार कार्यक्रम ल्याउनु भएको छ त्यो एकदमै महत्त्वाकांक्षी कार्यक्रम छ। त्यो कार्यक्रमको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तर एउटा चाहिँ कार्यक्रम ल्याउने, बोल्ने अनि त्यसपछि त्यसलाई चाहिँ कार्यान्वयनमा नल्याउने हो भने त अब यस्ता विगतका दिनहरूमा पनि विभिन्न किसिमका चाहिँ युवा स्वरोजगार सम्बन्धी कार्यक्रमहरू ल्याइए, ती एउटा कपीको के अरे पानामा मात्र सीमित भए र आगामी दिनमा जुन अहिले पछिल्लो समयमा ल्याएको छ त्यो कार्यक्रमहरू सुचारू रूपमा हुनुपर्छ। पक्कै पनि युवाहरूले चाहिँ देशमै बसेर के गर्नु पाउने एउटा वातावरणको सृजना हुनुपर्छ। देशमै बसेर स्वावलम्बी उद्यमशीलतातिर युवाहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। मैले एकदमै यसलाई चाहिँ सकारात्मक।
तर धेरै कार्यक्रमहरू भए नि, भनौँ न भत्ता दिने, सर्टिफिकेट राखेर लोन दिने कैयौँ कार्यक्रम भए। आज विदेशमा नगएसम्म घरको चुलो बल्दैन भनेर युवाहरूले चाहिँ भन्नुपर्छ। यो भनौँ न निधार खुम्चाएर बस्नुपर्ने, केही काम गर्नलाई पनि केटा भनौँ न खास गरी युवाहरूलाई या त्यो प्रोत्साहन भएन, लगानीको अभाव देखिन्छ, युवाहरूमा चाहिँ निराशा छाएको छ, डिप्रेसनमा छन् युवाहरू, कुलतमा फसेका छन्। आज युवाहरूलाई चाहिँ माथि उठाउन सरकारले जुन कार्यक्रम ल्याएको छ यसको कार्यान्वयनका लागि के गर्ने होला त, कसरी प्रभावकारी बनाउने त कमलजी?
अब यसको के अरे कार्यान्वयनका निमित्त के अरे जनस्तरमा अब सरकारले चाहिँ आफूले ल्याएका चाहिँ अवधारणाहरूलाई चाहिँ जनतालाई सूचित गराउनु पर्छ र जनताले गरेको लगानी, कुनै पनि व्यवसायमा गरेको लगानीलाई राज्यले नै सुरक्षा दिनुपर्छ। अब कस्तो छ भने मान्छेले के अरे धेरै रकम खर्च गरेर एउटा चाहिँ व्यवसाय सञ्चालन गरेको हुन्छ, त्यो व्यवसायमा चाहिँ अब त्यो व्यवसायमा के अरे लगानी डुब्ने हो कि डर भन्ने एउटा।
भागभन्डा सुरु हुन्छ, भागभन्डा सुरु हुन्छ होइन, त्यहाँ पनि कर्मचारीहरूको भागभन्डा, मान्छेले यति मलाई कमिसन दिए होइन भने उद्योग खोल्न दिन्न। निजी क्षेत्रलाई हामीले उद्योग धन्दा कल कारखाना खोल्न लाउनु पर्यो त्यसो भए।
अब व्यावसायिक क्षेत्रमा पनि एकदमै राजनीतिले हस्तक्षेप गरेको अवस्था चाहिँ हो। र पछिल्लो समयमा म के भन्दैछु भने देशमा उद्योग कल कारखानाहरूको स्थापना गरिनुपर्छ र हिजोको दिनमा पञ्चायतकालमा भएका ठुल्ठुला उद्योगहरू पनि आज चाहिँ खै के कारणले गर्दाखेरि, राजनीतिक भागभन्डाले गर्दाखेरि हो कि ती आजहरू ती चाहिँ सञ्चालनमा आउन सकेका छैनन्। यदि हामी ती उद्योगहरू, ती कल कारखानालाई यदि हामीले सञ्चालन गर्न सक्ने हो भने लाखौँ युवाहरू स्वदेशै बसेर के अरे आफ्नो जीविकोपार्जन गर्न सक्छन् भन्ने जस्तो मलाई लाग्दछ। र अहिले हामी नेपाल कृषि प्रधान देश हो भनेर हामी बचपनदेखि हामीलाई पढाइयो होइन, अहिले पनि हामी भन्छौँ नेपाल कृषि प्रधान देश हो भन्छौँ, तर पनि नेपालले 10 अर्बभन्दा बढीको चामल प्रत्येक वर्ष के अरे भारतबाट ल्याउँछ। अब त्यसै गरी तरकारीहरू भारतबाट ल्याउँछ। तर जुन यहाँका किसानहरूले चाहिँ तरकारी खेती यहाँको व्यवसायमा चाहिँ लगानी गरिरहेको हुन्छ, त्यो लागत खर्च अलि महँगो पर्ने जान्छ, जसले गर्दाखेरि त्यो महँगो सामानहरू अलि के अरे उपभोक्ताहरूले किन्नु पर्दाखेरि त्यो महँगो रूपमा पर्न जान्छ र भारतमा चाहिँ त्यहाँ भर के अरे सरकारसँग चाहिँ।
अब यो कमलजी, यो कार्यक्रमलाई सफल बनाउन तपाईँले जस्तो भन्दै हुनुहुन्छ, कस्ता किसिमका कार्यक्रमलाई चाहिँ विशेष प्राथमिकतामा राख्ने होला? किनभने उहाँहरूले सुझाव पनि माग्दै हुनुहुन्छ यतिखेर होइन, अब मन्त्रालयमा फाइल पनि पठाइसकेको छ, विधेयकको रूपमा चाहिँ त्यो संसदमा पेश भइसकेको छ। सुझावको रूपमा मागिरहँदा युवालाई सहभागी बनाउन, युवा लक्षित कार्यक्रमलाई इफेक्टिभ बनाउन कस्ता किसिमका कार्यक्रमलाई विशेष फोकस गर्नु पर्ला कमलजी?
अब खास गरी अब कृषि क्षेत्रतिरका जस्तै अब यो के अरे पशुपन्छी पालन, के अरे यो के अरे यो तपाईँको चाहिँ अहिले चाहिँ बाख्रा पालनदेखि लिएर अनि गाई पालनहरूको कुराहरू छ। अब कृषि क्षेत्रमा चाहिँ तरकारी खेतीहरू छ, अनि त्यसपछि धेरै कुराहरू गर्न सकिन्छ। त यी कुराहरूमा चाहिँ युवालाई चाहिँ श्रम गर्नुपर्छ, आफ्नै देशमा बसेर के गर्नु पर्छ, श्रम के अरे गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा मनोवैज्ञानिक रूपमा सरकारले
तर विदेश नगइकन भनौँ न जीवन नै चल्दैन भन्ने मानसिकता त छ नि।
छ नि। अब कस्तो छ भने अहिले तपाईँको नेपाल युवा पछिल्लो समय के भन्छन् भने होइन, हामी जति पढे पनि आखिरीमा हाम्रो सरकारले के अरे देशमा एउटा रोजगारको सिर्जना भएको छैन, देशमा एउटा चाहिँ गरी खाने किसिमको वातावरण माहौल सिर्जना भएको छैन।
हो,
अब हिजोको दिनमा राजनीतिक अस्थिरता, 10 वर्ष जनयुद्ध भयो, 10 वर्ष सङ्क्रमणकालीन अवस्थामा देश गुज्रिरह्यो र अहिले पछिल्लो समयमा पनि जनताले शान्तिको प्रत्याभूति गर्न पाइरहेको छन्, व्यवसायले शान्तिको प्रत्याभूति गर्न पाइरहेको छैन। म चाहिँ के भन्छु भने अब सरकारले विदेशी लगानीहरू भित्राउनुपर्छ, देशको चाहिँ एउटा आवश्यक नीति नियम बनाएर चाहिँ देशको चाहिँ कानुनभित्र ती के अरे उद्योगहरूलाई, ती विदेशी संस्थाहरूलाई चाहिँ नियमन गरेर देशमा चाहिँ विकास काचुली फेर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हस्, thank you so much Kamalji, thank you so much, समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much. यतिखेर हामीसँग राप्रपाका युवा नेता हुनुहुन्थ्यो, यतिखेर हामीसँग कमल रजवार हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। आजको तातो बहसमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत युवालाई लक्षित गरेर आगामी 5 वर्षमा 5 लाख युवालाई चाहिँ स्वरोजगार बनाउने र वैदेशिक रोजगारको अन्त्य गर्ने भनेर प्रधानमन्त्री र सरकारले उद्घोष गरिरहँदा यो कार्यक्रम जसरी आएको छ, युवालाई लक्षित गरेर प्रत्येक स्थानीय तह मार्फत सेवा केन्द्र मार्फत फार्म लिने, चैतबाट फार्महरू धमाधम खुलाउँदैछ। यो कार्यक्रमको विषयमा आगामी दिनमा फेरि हामी चर्चा परिचर्चा र बहस गर्छौँ। युवालाई अब देश निर्माणमा विकास गरौँ, देश निर्माणमा सहभागिता गरौँ र युवाहरूमा फ्रस्ट्रेसन होइन, उहाँहरूमा चाहिँ एउटा ऊर्जा थपौँ भन्ने आग्रह अनुरोध गर्दै पोलिटिकल पार्टीहरूलाई युवालाई चाहिँ युज मात्र होइन, युवालाई चाहिँ हामीले चाहिँ सम्मान पनि गरौँ भन्ने आग्रह गर्दै आजको यो तातो बहसबाट प्राविधिक मित्रसँगै म पनि बिदा माग्छु। हवस्, नमस्कार।